भएर र यहाँबाट चाहिँ सेटिङ खुलिएको छ। ल अब यो ड्रेन यति राम्रो यति गजबको देखिरहेको छ दर्शक महानुभावहरू। अब तल दाजु खाजा आएछ यहाँ हाम्रो दिदीहरूले खाजाको व्यवस्था।
यो खाजा
ल यहाँ श्रमदाताहरूलाई खाजामा ठ्याक्कै के बनेको छ है?
यो चाउचाउ बनाउनु भएको रहेछ।
चाउचाउ बनाउनु भएको छ। ल दामी देखियो त।
हवस् भाइ, भाइ पनि लिनु नि भाइ।
ल हुन्छ त, हुन्छ काम।
काम गरे तपाईँको अब सुरुदेखि आजसम्म चित्त बुझ्दो छ, चित्त बुझ्दो छ, एकदम मन परेको छ होइन।
हजुर
हामी टोलवासी एकदम खुसी छौँ हजुर।
दर्शक महानुभावहरू नमस्कार, शुभ बिहानी। आज फेरि आइपुगेको छु म धरान 10 स्थित नारायण पथमा र यहाँ बिहानै श्रमदाताहरूको जमघट हुन थालिसकेको छ र हिजो बेलुकासम्म अथवा बेलुका भन्दा पनि हिजो दिउँसो जुन ढलाई भएको थियो त्यो ढलाईको काम। नमस्कार, सेटिङ खोल्ने काम। ए दाजु नमस्ते। ओहो, काम सेटिङ खोल्ने काम भइरहेको छ। म यो तपाईँलाई यो दृश्य देखाउँदैछु। हिजो भएको यो ढलाई, वाल ढलाई भएको थियो हिजो आरसिसी, र यसको यसरी अहिले सेटिङ खोल्ने काम धमाधम भइरहेको छ। सेटिङ खोलिँदैछ होइन सर अहिले? ल हेर्नुहोस्, दसमा हिजो लगाइएको थियो यहाँनिर र श्रमदाताहरू आज बिहानै आउनु भएको छ र यो यस्तो राम्रो यस्तो चिटिक्कको ल हेर्नुहोस् बनेको छ। र यो ठ्याक्कै यो माथि भनेको चाहिँ यहाँसम्म अहिले आज हिजो भएको काम यहाँसम्म रहेको छ र यहाँबाट ल हेर्नुहोस् त, ओहो तल छ हाम्रो यो पोइन्ट, सुरुवाती पोइन्ट यहाँबाट सुरुवात भएको। अहिले यो हाम्रो नारायणपथ ड्रेन यसरी निर्माण हुँदै गरेको छ र आज पनि पक्कै पनि हिजो जत्तिकै बृहत् श्रमदान त पक्कै पनि हुँदैन, किनभने हिजो मेयर साहबले पनि भन्नुभएको छ। तर आज जो जो इच्छुक हुनुहुन्छ उहाँहरू आउनुहुन्छ। आज मासतिर खन्ने काम र भुइँ सम्भवतः आज भुइँ ढलाईको तयारी हुन्छ कि त्यो बारेमा पनि म यहाँ जानकारी लिनेछु। ल नमस्कार।
ए नमस्कार।
असिन पसिन हुनुहुन्छ त यति बिहानै?
अब के गर्नु हजुर, यसो काम गर्नु कम्तीमा अब बुढेसकाल लाग्यो, अब प्रेसर लाग्छ, अब यसो काम गर भने सजिलो।
आहा आहा, 11 मङ्गलबारी चोकबाट आउनुभयो होइन?
हजुर हजुर
हिजो पनि म देखिरहेको थिएँ तपाईँलाई।
हजुर।
बिहान कतिखेर आएर यो सेटिङहरू खोल्न थाल्नुभयो?
अब आउनु त त्यस्तै 7 बजिसकेको थियो होला।
7 बजीतिर आउनुभयो।
हजुर।
ए ल, एकदम यहाँ डोजर पनि अहिले नगरको डोजर पनि फेरि चल्न सुरु गरेको छ। महानुभावहरू डोजरले त्यहाँ बाटोमा रहेको ढुङ्गाहरूलाई पन्साउँदैछ, बाटो क्लियर सम्भवतः, र उतापट्टि खन्ने काम पनि सम्भवतः आज डोजरले गर्ने नै छ। यहाँ अगुवा लिडर म उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँ स्थानीय मामाहरू पनि भलाकुसारी गरिराख्नु भएको छ।
भइराखेको हुन्छ।
मामाहरूको अलिकति व्यक्तिगत छलफलमा हुनुहुँदो रहेछ अहिले, एकछिनै भान्सा भन्नुभयो। र यहाँ हाम्रो जकेन्द्रजी, ल नमस्कार, गुड मर्निङ।
हो
आज सेटिङ खोलिँदै रहेछ होइन?
नमस्ते नमस्ते। खोली सकियो नि, के खोलिँदैछ, सकियो हो, माथिको लानु छैन आज।
सकियो सकियो। अब के काम हुन्छ आज?
आज हाम्रो मौसम अब हामी त फेरि आफै वैज्ञानिक पो छौँ है, यसो हेर्ने भएन भने पिसिसी हानिहाल्ने 10 बजीभित्रमा होइन, रुटिन नै छ हाम्रो भुइँ ढलाइ।
पिसिसी भन्नाले भुइँडलाई ए 10 बजेभित्र
अनि अलिकति मौसमले अलिक केही च्यालेन्ज गर्यो भने तपाईँको यो आरसिसी ढलाइ गरेर सोलिङ गर्ने अनि आरसिसी ढलाइ गरिहाल्ने, त्यो भएपछि तपाईँको त्यो दिगो हुन्छ, हामी छेकिहाल्छौँ।
भन्नाले अब डोजरले मासतिर खन्ने हो।
तपाईँको फाउन्डेसन खन्छ,
मौसमले साथ दियो भने मुनि पिसिसी ढलाइ हुन्छ र मास
ढलाइ हुन्छ, भएन भने सोलिङ गरेर तपाईँको यही आरसिसी ढलाइ गरिराख्ने। त्यो चाहिँ आरसिसी ढलाइ चाहिँ तपाईँको हतपत लान्छ।
होइन सोलिङ गरिराख्ने भन्नाले कहाँ?
यो तपाईँको हामी यहाँदेखि प्लस पोइन्ट अब त्यो जेसिबीले खन्दै जान्छ, तपाईँको अलिकति खनिरहेको छ।
ए खन्न बाँकी रहेकोमा सोलिङ गरेर राख्ने।
अब तपाईँको चाहिँ यो खन्छ अब सुरु भइसक्यो, टिफरहरू अलिकति उहाँहरूलाई सूचना भएन अरे अहिले, अनि सूचना भइसक्यो आउँदै हुनुहुन्छ।
हजुर
अनि ढुङ्गाको कमी छ, ढुङ्गा हामी मगाइहाल्छौँ।
हजुर
अब हामीलाई ढुङ्गा पहिला फाउन्डेसन खनेपछि तपाईँको ढुङ्गा आवश्यकता छ, आवश्यकता भएपछि त्यो गरेर तपाईँको यो गरिहाल्छौँ सर, हामी यो गरिहाल्छौँ।
हजुर ए अह
हामीलाई त्यो कामको रुटिन बसिरहेको छ क्या, यो गर्नुपर्छ भनेर हामी आफै गरिहाल्छौँ।
हजुर
यो
अब चाहिँ सबै थाहा भइसक्यो।
थाहा त पहिल्यै भएको हो नि, तर अब कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ अलिकति अन्यल हो क्या, कसो कुराको सुन्ने कसो कुरा नसुन्ने भन्ने हो क्या यहाँ।
अह अह अह
अब अहिले चाहिँ रुटिनै बसिसक्यो नि त हाम्रो, के गर्ने पर्दैन त्यो।
अह अब के गर्ने भनेर कसैले भनिराख्नु परेन।
तपाईँको यो कामै हाम्रो यो भएपछि अब आज पाइप तान्ने, भोलि ढुङ्गा बोक्ने, पर्सि ग्यापिङ लगायौँ भनेदेखि त्यसको चाहिँ हामीले त्यो सोधिराख्नु पर्थ्यो, हरेक कुरा चाहिँ बुझिराख्नु पर्थ्यो के कसो गर्ने भनेर पहिला अन्यलमा हुन्थ्यो।
हजुर।
अब हाम्रो रुटिनै यो सक्नुपर्ने छ।
अँ
हामी त अब यो बिहान आउने फर्मा खोल्ने, अनि माथितिर प्लस गर्ने, ढुङ्गा लाउने, सोलिङ गर्ने, फेरि तपाईँ गर्दै गएपछि यो हामीलाई त रुटिन हो।
अह
रुटिनमा एउटा चाहिँ हाम्रो समय तालिका भन्छ नि, यही अनुसार नियमित कार्यक्रम भएको हुनाले हामीलाई चाहिँ यो भनिराख्नु, यो हामी सबै कसैले भनेको नि आफै हामी आफै सुचारू गरे हो।
रुटिनै भइसक्यो पक्कै पनि, नियमित कार्यतालिका नै भइसक्यो। अहिले यो सबै निकाल्न।
सुचारू यो। अब यो त्यसरी पनि उहाँले सुचारू गर्नु कि नगर्नु भयो, माटो बाहिर फ्यालिदिन्छु भन्नुहुँदै थियो।
ओके।
टिपर आयो भने टिपरमा लगाएर लैजाउँ, आपतकालीन अवस्था भयो भने त्यहाँ राखेर भरे उठाएर लानु पनि पर्छ। तर अब काम चाहिँ तीव्र गतिमा गर्नु, हजुर डबल काम परेन।
टिपर आयो भने सिधै टिपरमा हाल्दाखेरि होइन डबल काम पर्दैन थियो।
तर हामीलाई माटो चाहिँ यहीँ चाहिएको छ क्या। फेरि यो जुन हामीले आरसिसी गरेको थियौँ नि, माटो यहाँ सबै जान्छ, उता बोक्नु भन्दा नि यहाँ लाउनु पर्ने हो क्या।
यहाँ भर्नु पर्यो हो। अँ
तर अहिले चाहिँ अलिकति डह्रो भइसकेको छैन हिजो ढलाइ गरेको हुनाले।
हो सही सही। अँ
डङ्की डङ्क अब श्रमदाताज्यूहरूले त डङ्की डङ्क फाल्नुहुन्छ नि त, उहाँलाई ज्ञान छैन।
अँ
अब भर्सक त मायाले लाउनुपर्छ, अलिक सुकेपछि चाहिँ अलिक मजाले लाउनु पर्ने हो। तर अब भयो भने हामी यहाँको माटो यहीँ थुपारेर पनि बेल्चाले श्रमदाताज्यूहरूलाई कतिलाई चाहिँ यहाँ पनि लाउन पनि आवश्यकता देखिन्छ क्या। किनभने यहाँ ढलाइ गर्दाखेरि अब पिसिसी ढलाइ भुइँ ढलाइ गर्दाखेरि तपाईँको चढ्नु पऱ्यो नि त, यतिको त ठाउँ त बनाउनु पऱ्यो नि होइन।
हो सही हो। अँ अँ
त्यसैले गर्दाखेरि यहाँ पनि जान्छ एक दुई टिफर त, उतै लानु पर्दैन, यहीँ घोप्टाउँदा पनि हुन्छ।
हो एकदमै हुन्छ। ल thank you जागेन्द्रजी।
हुन्छ सर, धन्यवाद।
ल पक्कै पनि अहिले कार्यतालिका जस्तो नै पनि बनिसकेको छ। कसैलाई हामीले के काम गर्नुपर्छ भन्ने कुरो पक्कै पनि उहाँहरूले सबैले नै मनन गर्नु नै भएको छ, बुझ्नु नै भएको छ दर्शक महानुभावहरू। र अहिले यहाँ डोजरले ड्रेनको लागि खन्न सुरु गरिसकेको छ। र एकदमै यहाँ दाइले भन्दै हुनुहुन्छ हाम्रो मेलो निकै नै सरेको अवस्था छ भनेर। र यसरी यहाँ डोजरले फेरि खन्न सुरु गरेर दर्शक महानुभावहरू ठ्याक्कै। ल र यहाँबाट यो ड्रेनको दृश्य दर्शक महानुभावहरू अहिलेसम्म कति काम भयो भनेर ल म तपाईँहरूलाई देखाउन लागिरहेको छु यसरी। ल हेर्नुहोस्, यो हिजो भएको काम हो यो। यसरी वाल उठेको छ। ल हेर्नुहोस्, ल कस्तो दामी देखियो होइन त सर? ल हिजो यहाँबाट थियो है सुरु हिजो कि तलबाट थियो? ए यहाँ तलबाट रहेछ। ओहो ल हेर्नुहोस् त, हिजो यसरी तयार गरिएको थियो यो। सयौँ श्रमदाताहरू आउनु भएर र यहाँबाट चाहिँ सेटिङ खुलिएको छ। ल हेर्नुहोस्, अब यो ड्रेन यति राम्रो यति गजबको देखिरहेको छ दर्शक महानुभावहरू। अब तलसम्म छ भनेपछि अहिलेसम्म कति धेरै काम भयो भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान लाउन सक्छौँ श्रमदान गरेर, श्रमदानबाट भएको काम। र यहाँ अहिले दाइहरूले यो सेटिङ खोलिएको काठ होइन, यो सेटिङको सामानहरू चाहिँ उहाँहरूले पन्साउँदै हुनुहुन्छ यो ठाउँबाट, किनभने अब मासतिर अझै त्यता पनि आवश्यकता पर्छ र त्यो ठाउँमा उहाँहरूले यसलाई थन्काउन लाँदै हुनुहुन्छ। किनभने डोजरले खन्दैछ, त्यहाँ फेरि सोलिङ हुन्छ, सोलिङ गएपछि फेरि वाल ढलाइको लागि चाहिँ यो काठहरू आवश्यक पर्दछ। त्यसले गर्दाखेरि उहाँहरूले बिहानै ल हेर्नुहोस् त, उहाँहरूलाई आउनै पर्छ भनेर कसैले दबाब दिएको छैन, कर छैन, तर उहाँहरू स्वतःस्फूर्त रूपमा आउनुहुन्छ बिहानै।
बिस्तारै जोड्ने, बिस्तारै लडियो भने त उठाउनु गाह्रो पर्छ।
हजुर मामा हेर्नु, बिहानै आएर होइन काम गर्दै हुन्छ, तपाईँ पनि श्रमदाता हो भन्दै हुनुहुन्थ्यो।
मर्निङ मर्निङ हजुर। त्यही त मैले बुढो मान्छे देखेर अब जस्तो त लागेन, म त हुँ भन्छ फेरि छक्कै पऱ्यो।
हजुर अँ हो हो हजुर।
अनि ल मर्निङ छ हौ हाम्रो भान्जा, ल तपाईँलाई मर्निङ छ ल।
अनि मामा कामहरूको तपाईँहरू त यहीँ स्थानीय होइन, ए घरै यही हो तपाईँको होइन, अनि निहालिराख्नु भएको छ, काम गराइहरू कस्तो छ, कस्तो भइरहेछ काम?
त्यहाँनिर घरै यो हो नि मेरो घरै यो, घरै यो काम गरै तपाईँको अब सुरुदेखि आजसम्म चित्त बुझ्दो छ, चित्त बुझ्दो छ, एकदम मन परेको छ होइन।
हजुर
हामी टोलवासी एकदम खुसी छौँ है हाम्रो मेयर साहबको यो उसमा।
हजुर
तर अब अस्ति बिचमा एकपल्ट तपाईँले पानीले अलिअलि धोका दियो हो कि, अब त्यो केही फरक छैन, त्यही अब 10-15 हजार यसो मालमेटरमा नोक्सान पऱ्यो होला, अनि अलिकति परिश्रम नोक्सान भयो त्यहाँ होइन, अरू त सबै ठिकै छौ।
हजुर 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 हजुर, अरू सब ठिक छ।
अनि अस्ति एकपल्ट त्यो माथि नगरपालिकामा गाजे माजे भयो, चाबीहरू खसायो भन्ने है, त्यसमा पनि गएर हामीले वार्ता गऱ्यौँ होइन।
हजुर हजुर,
अब हाम्रो उपमेयर साहब भन्नुभयो ल ठिक छ, म तपाईँको लागि केही विरोधी होइन, केही होइन, तर सानो एउटा प्रक्रियामा नमिलेर यो गरेको मैले, त्यो त्यसमा तपाईँलाई केही छैन, म दिन्छु भने उसले चट्टै के अरे बोलिहाल्नु भयो कि।
अँ अँ हजुर,
अनि चाबी पनि हाम्रो वडा अध्यक्षले बोलाएर वडा अध्यक्षको हातमा दिनुभयो, त्यो पनि हामीलाई खुसीको कुरो छ।
अँ हजुर,
त त्यहाँबाट पछि फेरि अलिकति गाजे माजे भएर अब त्यो पनि उनीहरूको आफ्नो व्यक्तिगत ऊ होला, त्यो के जान्नु होइन।
अँ
अब त्यसमा हामीलाई त्यति त्यहाँ सामेल छैन हामी त्यसमा चाहिँ, तर हामी चाहिँ खास यो काम विषयमा मात्रै हो।
हजुर, अँ अँ तपाईँहरूलाई चाहेको आफ्नो घर अगाडि आफ्नो टोलमा ड्रेन बन्नुपर्छ भन्ने हो।
खुसी छौँ हामी टोलवासी छौँ। विकास हो कि त्यही हो, हजुर, त्यही हो, हजुर, त्यही हो, हामीलाई चाहिँ चाहिने चाहिँ त्यही हो।
अँ अँ
अब त्यसमा भन्नुपर्दा भयो एउटा हामीले नसोचेको घटना एउटा भयो है।
तर त्यो घटना नहुनुपर्ने घटना भयो।
हो त्यो चाहिँ अब हामी पनि छक्कै पऱ्यौँ कि चाबी अब उपमेयर साहबले राख्यो भन्दाखेरि त हामी त छक्कै पऱ्यौँ, किन त्यस्तो त नहुनुपर्ने, ऊ पनि त्यस्तो त होइन, त्यस्तो कुनै विकास विरोधी केही त होइन, यो हामीलाई मन नपरेको कि हामीलाई के हो भन्ने एउटा सोच हाम्रो मनमा त्यो भावना आयो नि।
त्यो खालको कुरा मनमा प्रश्न उठ्यो।
अनि हामी त टोलै उठेर गयो नि हौ 20-25 जना। अनि माथि गएर त उही अब कराउनु पऱ्यो, कराउँदाखेरि उहाँले चाहिँ होइन म तपाईँहरूको विरोधी होइन, टोलको विकासको पनि विरोधी होइन, म तपाईँलाई चाबी दिन्छु भनेर उहाँले हाम्रो वडा अध्यक्षको हातमा दिनुभयो, बुझाउनु भयो।
वडा अध्यक्षको हातमा बुझाउनु भयो एकदम।
ल एकदम खुसी भयो हामीलाई, राम्रो लाग्यो,
हजुर, कामप्रति यहाँ जे भइरहेछ होइन, तपाईँहरूलाई एकदम सन्तुष्टि मिलिरहेछ।
एकदम खुसी।
फेरि यहाँ कस्तो भयो भने विभिन्न वडाबाट मानिसहरू आउनुहुन्छ श्रम गर्न होइन।
आउनु भएको छ, जो आउनु भएको छ, काम सघाउनु भएको छ। अनि हामीले उनीहरूको लागि यहाँ खाजापूजा पानीहरू के यताउता खानापिनाको सबै एकदम फेरि हामीले पुरै यहाँ हामीले सहयोग गरिरहेछौँ होइन, सहयोग गरिरहेछौँ।
ओहो, पनि तपाईँहरूले पनि साथ गरिराख्नु भएको छ। नत्र भने अब यो जति अहिले उपभोक्ता के अरे उपभोक्ताले बेहोर्नुपर्ने रकम होइन, अथवा यो जुन उपभोक्ता समितिले त आफ्नो पनि सहभागिता जनाउनुपर्छ होइन, गरिराख्नु भएको छ।
सहभागिता पनि गरेछौँ हामी, गरेर चाहिँ म 78 वर्षको बुढो है, म गैँची आफै के अरे बेल्चा हान्दैछु।
हो, तर यो श्रमदान जुट्दा चाहिँ त्योभन्दा कैयौँ गुणा बढी सहभागिता देखियो नि त अहिले त होइन, एकदमै।
देखियो देखियो, त्यो त एकदम देखियो, एकदम राम्रो देखियो, हामी एकदम खुसी छौँ होइन।
हजुर
मान्छेहरू आइरहेका छन्, गरिरहेछन् होइन।
हजुर हजुर,
अब बुढाबुढी सबै आएको छन् है। 84-85 वर्षको मान्छे पनि भेट्यो यहाँ दुईजना
हो हो, अस्ति 88 वर्षको बाजे पनि यहाँ बोक्दै हुन्थ्यो।
आउनु भएको थियो।
एकजना नियमित रूपमा काम गर्ने काजीमान गुरुङ भन्ने त हुनुहुन्थ्यो नै, मैले फेरि 88 वर्षको अस्ति यहीँ भेटेँ कि एकजना, हेर्नु त।
88 वर्ष हो है।
यहीँ भेट, म दोस्रो व्यक्ति त्यत्रो उमेरको हो, हेर्नु त, उहाँ पनि कामै गरिराख्नु भएको थियो फेरि।
हजुर, हजुर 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 हजुर। भनेपछि अब मान्छेको के चाहिँ बुझिन्छ भने नि पत्रकारज्यू होइन, मान्छेले अब केही चाहिँ गरौँ, मतलब यो धर्म कर्मको एउटा कुरा पनि बुझिन्छ हौ यहाँ त, तपाईँको अरूभन्दा पनि नि।
हजुर, अँ हजुर हजुर,
केही दान गरौँ, केही एउटा आफ्नो एउटा बलिदान गरौँ, अहिले केही एउटा धर्म पुण्य कमाउँ भन्ने एउटा सोच पनि रहेछ कि जस्तो लाग्यो तपाईँको अब कामभन्दा पनि नि होइन।
हो हो, त्यो पनि हो। मैले आफ्नो त्यो सँगसँगै मैले आफ्नो ठाउँको लागि केही गरिराखौँ न, पसिना बगाउँ भन्ने पनि छ।
अब त्यो हो एउटा। तर त्योभन्दा ठुलो मैले के देख्छ भने बुढाबुढी आएको देख्दाखेरि पुण्य कमाउँ, धर्म कमाउँ, कर्म कमाउँ होइन।
हजुर,
मान्छेको अब जन्म लिएपछि त धर्म कर्म अब तपाईँको यो योगदान त हुनुपर्छ नि हाम्रो मन के अरे मनुष्यको त होइन।
अह
हो त्यो खालको सोच्ने मान्छेहरू देखेँ क्या यहाँ।
हो,
यो तपाईँको नि पसिना निकाल्नुभन्दा धेरै यो धर्म पुण्य कमाउँ भनेर आएको छ क्या मान्छे यहाँ, केही मतलब आफ्नो पुण्य कमाउने है, त्यो पनि देख्छु त म त। नभए त्यो 88 वर्षको हुनुपर्छ किन आउँछ त यहाँ, जान्नुहुन्छ तपाईँले, ऊ त बल्क बसबाट आएको होइन नि।
हो हो हो,
तर म केही पुण्य कमाउँछु मर्नुभन्दा अगाडि होइन, केही यसले पनि बाटो दिन्छु कि भन्ने जस्तो पनि लाग्यो कि मलाई त होइन।
त्यो पनि हुनसक्छ। हो, एउटा पाटो।
त्यो चाहिँ हुन्छ, म त्यही हो मलाई मेरो हिसाबमा। नभए 88 वर्षको मान्छे त अब तपाईँको यहाँ त्यो पक्कै त्यो पनि गर्नु त आउने कुरो त आएन।
हजुर, त्यही त, त्यो तपाईँले बुझ्दा पुण्यको रूपमा बुझ्नुभयो, तर त्यो त आफ्नो ठाउँप्रतिको आफ्नो देश, मैले पनि केही योगदान गरौँ भन्ने हो नि त त्यो भावना होइन, त्यो हिसाबले पनि।
अँ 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 हो।
अनि मामा तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम प्रेमबहादुर लिम्बू, गरिया हो मेरो होइन।
ए, पूर्व ब्रिटिस
म हजुर, म सिङ्गापुर पुलिस फोर्सको, सिङ्गापुर पुलिस फोर्सको 27 वर्ष नोकरी गरेर म चाहिँ अहिले अब रिटायर भएको नि तपाईँको 35 वर्ष भइसक्यो।
सिङ्गापुर पुलिस फोर्सबाट। हजुर, रिटायर भयो अनि?
2048 सालमा आएको हो होइन, 48 सालमा आएको हो।
ए
अब यो बाटोमा लागि परेको छु म 2052 सालदेखि।
हजुर
यो बाटो अब त्यति बेलाको समिति पनि मै थिएँ होइन।
हजुर,
अब अहिले बुढोहरू त्यो समितिको कोही पनि छैन, अब अहिले नयाँ समिति उपभोक्ता छौँ हामी होइन। अब त्यो समितिमा पनि अहिले छौँ हामी।
तर जे होस्
म यो लागि परेको छु म यहाँ।
बाटो परिवर्तन हुने अब चाहिँ विश्वास जाग्दै गएको छ।
जाग्दै गयो, जाग्दै गयो, पहिलादेखि भएको मेरो भन्छ।
अँ
किनभने सुरुमा म आउँदाखेरि यो तपाईँको गल्ली थियो, तपाईँको यो के अरे ढुङ्गा र तपाईँको गिटी खरे खोला छैन अहिले, त्यस्तो थियो यो। म बाइकबाट 3-4 खेप लडेको यहाँ। अनि यो हुँदैन भनेर चाहिँ यहाँ समिति हामीले चाहिँ उपभोग समिति खडा गरेर नगरपालिकामा 2 वर्ष धाउँदाखेरि बल्ल पिच भयो। त्यति बेला दुईवटा मेयरलाई हामीले यहाँ बोलाएको, ध्यानबहादुर राई प्लस के अरे मनोज कुमार म्याङ्बो होइन।
तर यहाँ धरानबाट चाहिँ लुटिनु दिनु हुँदैन है।
तर मनोज कुमार म्याङ्बोले मात्र ओके गरिदिएर यो हाम्रो बाटो पिच भएको। त्यति बेला हामीले 40-60 को उसमा गरेको थियौँ।
त्यो समयमा जनसभागी त।
त्यो समयमा 40-60 को उसमा गरेको यो जनसहभागी त हो, त्यसरी गरेको हामीले।
हस्, धन्यवाद मामा।
ल हवस्, धन्यवाद।
ल हुन्छ, उहाँ प्रेम मामासँग कुराकानी भयो दस महानुभावहरू। र अहिले यसरी काम सुरु भएको छ यहाँ।
उयो माथि त्यो तेर्सो बाटो होइन, यो बाटो होइन, माथिको माथि त्यो ट्याङ्की छ नि, अस्ति बनाएको छैन माथि, त्यहाँ पुर्याउने हो, जोडाउने, त्यहाँ जोडाउने हो।
तेर्सो बाटो ए अर्को बाटो ए अँ
यो त हाम्रो इरादा त त्यहाँ पुर्याउने हो लक्ष्य नै।
हजुर।
अब त्यही पुर्याउने लक्ष्य।
त्यहाँ अब पुग्न कति दिन लाग्ला मामा अन्दाजी?
अन्दाजी यही चालले हो भने त हप्ता दिनमा झनै त्यो माथि हप्ता दिन 10 दिनमा त सक्छ पो होला है, यस्तै चाल हो भने त, यस्तै चाल हो भने त सक्छ।
सक्छ है? भन्नाले यो रफ्तार जुन छ नि होइन,
1 करोड कति भन्दै थियो
1 करोड 44 कि 45 को हो इस्टिमेट, ए भनौँ न करिब करिब 1.5 करोड,
अनि थियो, तर हामीले चाहिँ 25 लाखमा
25 होइन 54, टोटल 54मा सकिने भनेर अस्ति मेयर साहबले नि भन्नुभएको थियो।
ए 54मा हो होला होला त्योमा
यही रफ्तार झन्डै झन्डै तपाईँको 1 करोड जति त बचत हुने भयो नि त होइन?
गऱ्यो भएन।
हजुर,
17 करोडको 7 लाखमा सक्यो त्यस्तै
17 लाखको
17 लाखको माथि।
माथि हो। ल मामा हजुर चाहिँ कहाँबाट आउनुभयो?
म त यता चाहिँ 19 हजुर, यो पहिलो पालि आएको हेरिरहेको थिएन त, तर म बाहिर बाहिर बाहिरै थिएँ कि त्यहाँ चाहिँ घुमघाम हुँदै अब आएको फर्स्टचोटि म त बाहिर पहिलो दिन म बाहिर थिएँ, पछि भर्खर आएको 20-22 म वज्रकुमार राई 20-22 दिन भयो आएर म पहाड गएँ, पहाड गएर अस्ति दिन आइपुगेको।
ए 19बाट। ओहो, आज पहिलोचोटि? हजुर, होइन आज फर्स्टचोटि, पहिलो दिन हो आज? ए हजुर। ए के नाम हजुरको? ए हजुर,
अब यहाँ लाग्ने
अब फेरि यहाँ लाग्ने
हजुर। अनि श्रमदानमै पहिलो पटक कि यो यहाँको नारायण पथमा चाहिँ पहिलो पटक?
अरू सन्दर्भमै पहिलो पल्ट, तर मैले आर्थिकमा त अलिअलि दिएको छु, गरेर सहयोग गरेको छु, तर पक्का फिजिकली चाहिँ पहिलो पल्ट आएको मौका मिलेको आजै हो।
पहिलो पटक। ओहो, ए हजुर हजुर, पहिलो पटक। ओहो, आजै हो। आहा, ल कस्तो खुसी लाग्यो मा।
त्यसो निकै रमाइलो रहेछ।
कति बजे आउनुभयो आज बिहान?
म अहिले 7:30तिर आएको होला, त्यो 7:30तिर होला
हजुर, ए जे होस् सुरु भइसक्यो।
सुरु, अघिदेखि सुरु भयो 2 घन्टा हुन आँट्यो,
हजुर, होइन 2 घन्टाको अनुभव कस्तो रह्यो?
एकदम राम्रो। तर बिहान त 4 जना मात्रै थिएँ यहाँ, 4 जना मात्रै सुरु गरेको, अहिले त थुप्रै भयो मान्छे, दिउँसो चाहिँ हुने रहेछ।
ए हजुर, हो। अँ अँ फेरि आज कस्तो भयो भने हिजो एकदम बृहत भयो, अनि आज चाहिँ अलिक
हिजो दिएको थियो हजुर, तर आज चाहिँ त्यति धेरै काम छैन रहेछ, भोलि चाहिँ हुन्छ होला काम कि जस्तो लागेको छ।
बिस्तारै मात्र हुन्छ है काम भनेर नभएको हुनाले श्रमदाताहरू आज कम आउनुहुन्छ।
कि उनीहरूले यो निकालिसकेपछि चाहिँ सायद हुन्छ होला भोलि।
हो, भोलि चाहिँ व्यापक खन्ने। एकदमै हजुर,
आज चाहिँ ठिकै रहेछ, काम पनि थोरै मान्छे पनि थोरै भएको ठिकै रहेछ।
एकदमै हुन्छ मामा, धन्यवाद धन्यवाद धन्यवाद।
हस् हस्, thank you thank you thank you.
ल
3 पनि सकेन ल, तर 5 सक्यो। अनि खेतबारीमा अब हाम्रो ए त्यहाँ खेतबारीमा भ्यू टावर बनाएको नि हाम्रो केपी ओलीले ज्यूले, अब त्यो के हुन्छ र चाहिँ भ्यू टावर बनाएको के हामी जनताले पनि छक्कै 3 छक्कै परिरहेछौँ के।
के दाजु? ए दमकमा? हजुर,
अनि त्यो भ्यू टावर बनाउनु भन्दा त अब यहाँनिर सहर बजारमा कहाँ के कस्तो छ, रोडहरू बिग्रेको छ भने ड्रेनहरू बनाउनु पर्यो, गरिबको स्कुलहरू बनाइदिनु पर्यो, गरिबहरूलाई हेल्प गर्नु पर्यो।
अह
त्यो गरेको भए कति हाई हाई हुन्थ्यो हाम्रो केपी ओली सर।
हजुर,
तर आज किन चाहिँ उहाँलाई विवाद गर्दैछ भन्दा चाहिँ अहिलेको जनताहरू त लाटो छैन नि त, लाटो छ त भन्नुहोस् त। कसले के गर्दैछ, कसले के गरिरहेछ, कुन मान्छेले के गरिरहेछ भने प्रत्यक्ष हामी त अहिले त अब एकै मिनटमा सबैतिर पुगिहाल्छ न्युज पनि। त्यो भन्नु चाहेको तपाईँले फेरि अब खिचिहाल्नुभयो।
हो ठिक होइन
हामी जनतालाई कति पनि चित्त बुझेको छैन कि सरकारको नीति, सरकारले गर्ने काम।
प्रसङ्ग हो।
अब उहाँले चाहिँ अब 5 अरब छुट्यायो त्यो, तर खेतबारीमा त्यो बनाएर के उपलब्धि छ, त्यहाँबाट के इन्कम छ त? सरकारलाई पनि केही इन्कम छ होला त। तर हामीले सिधा देख्नु पर्दाखेरि सरकारले बिजनेस गरिरहेछ यार, बिजनेस गरेको जस्तो देखियो। तर त्यहाँ चाहिँ 5 अरब छुट्याउने, अब 3 अरब पनि त्यहाँनिर खर्च भएको चाहिँ छ कि छैन, अनि 2 अरब जम्मा पार्ने।
तर
हामीले चाहिँ त्यही देखेको छौँ है जनताले चाहिँ।
त्यो तपाईँले भनेको सरकारले बिजनेस गरे पनि त्यो प्रतिफल देखिएन त्यहाँ चाहिँ, होइन?
के देखिएछ त लु भन्नु त, अहिले कम्प्लिट भएको छैन, अझै पनि कम्प्लिट भएको छैन त्यहाँ।
अस्ति उद्घाटनै पनि भइसक्यो होइन हुन त, तर
कम्प्लिट भए पनि हेर्नुहोस् त्यहाँनिर उद्घाटन पनि भयो होला, तर त्यहाँनिर चाहिँ के चाहिँ गर्नु, त्यो खेतबारी हेर्नु त हामी त अलरेडी खेतबारीमा काम गरेर आएको मान्छे हो नि त यार। तर कसैले फ्रीमा चाहिँ जग्गा दियो भन्नेमा उसले चाहिँ त्यसो गर्नु हुँदैन नि सर।
एकदमै हो, एकदमै हो।
भन्नु खोजेको सरकारको नीति नै ठिक छैन के।
त्यहाँ जुन टावर ठडाउनको लागि लगानी भयो त्यो त यो त होइन, सबैले भनिरहेछ।
मैले मात्रै भनेको होइन कि 3 करोड नेपालीले नै भन्छ के केपी ओलीले राम्रो काम गरेको छैन भनेर, मैले मात्रै होइन सर,
हो, त्यो त पक्कै पनि।
त्यो भन्न चाहन्छु म।
दाजु, यो खाजा आएछ यहाँ हाम्रो दिदीहरूले खाजाको व्यवस्था ल यहाँ श्रमदाताहरूलाई खाजामा ठ्याक्कै के भनेको छ है?
यो खाजा त हेर्छु हजुर, यो चाउचाउ बनाउनु भएको रहेछ।
चाउ चाउ बनाउनु भएको छ। ल दामी देखियो त।
हवस् भाइ, भाइ पनि लिनु नि भाइ, लिनु।
ल हुन्छ त, हुन्छ हुन्छ दाजु। ल दाजु अनि नमस्कार, धेरै पछि भेट हो तपाईँ मेरो।
ए नमस्कार सर। हजुर,
तपाईँ बसाइ चाहिँ कहाँ हो?
हाम्रो धरानबाट त
बसाइ चाहिँ मेरो यो 11 न्यू पशुपति मार्ग हो सर।
ए यहाँ आज हिजो पनि आउनु भएको थियो?
हिजो आएको थिइनँ सर, म पनि आफ्नो अब काममा गरिराखेको मान्छे है।
हजुर, काममा जानुपर्छ। हो हो,
अनि एकछिन भए पनि टाइम निकालेर यता पनि यसो मन चाहिँ एकदम थियो, तर आज चाहिँ एकछिन भए पनि जानै पर्यो भन्ने मन लागेर अब आधा दिनसम्म भए पनि जतिखेरसम्म सक्छु यसो गरौँ भन्ने रहर लागेर पनि, रहर पनि र यो किसिमको काम हुनु पनि पर्छ र एकदम हाम्रो गाउँठाउँको पनि विकास हुनुपर्छ भन्ने मेरो पनि चाहना है सर।
हजुर, ओहो, हजुर, ल साह्रै राम्रो। हजुर, ओहो, धेरैलाई सहभागी हुन मन लाग्छ, तर अब तपाईँले भने जस्तै आफ्नो काम पेसा व्यवसाय छ होइन, र पनि यति बिहानै समय निकालेर आउनुभयो होइन?
हजुर हजुर, आफ्नो पेसा र व्यवसायले गर्दाखेरि हजुर हजुर सर, अब समय निकाल्न पनि त्यति पाइँदैन होइन।
ओहो,
आफ्नो अब आफ्नै आफ्नै किसिमको अब यसो व्यापार व्यवसाय भनौँ न, नगरौँ भने पनि जीविका चलाउन अलिकति गाह्रो।
हजुर, चलाउनुपर्छ।
अनि त्यसले गर्दाखेरि यसो एकछिन भए पनि टाइम निकाल्न सकेको बेलामा यसो।
एकदम खुसी लाग्यो दाइ।
हजुर सर, हस् धन्यवाद सर, हस् धन्यवाद।
हस् हस्, thank you. लु खाजा लिनुहोस्, खाजा लिनुहोस्। हस् ल दसमा यहाँनिर हाम्रो स्थानीय वासीले खाजाको व्यवस्था गरिदिनु भएको छ। खाजा बिहानै र पानी पनि छ यहाँनिर।
अनि हामीलाई चाहिँ यस्तो पर्यो यसो गर्नु, भरे मेयर अहिले अफिसमा जान्छ होला कि।
चाउ चाउ हुन्छ। हस् हस्। खाजा आज यहाँ तपाईँहरूले गर्नुभएको टेलोले? ए ल ल, यहाँ खाजा चाहिँ यता बन्दैछ।
सक्यो सर, हामी त अब एकदमै अब टेस्टी छ।
कस्तो रहेछ? आइट मिठो, टेस्टी छ है।
अब हामी चाहिँ गुरुबालाई लिएर आएको, मैले चाहिँ छिटो छिटो यहाँ त खानु पनि टाइमिङ चाहिन्छ क्या, नत्र भने यहाँ जेसिबीको नत्र भने यहाँ काम त रोकिजान्छ नि, त्यही भएर अब के गर्नु, खानै पऱ्यो, लिएर जानु पर्यो साथै।
ए ए जेसिबी जेसिबी ए डोजरको। ओ सही हो सही। ओके ल, खाजाको व्यवस्था कसले गरे अहिले?
टोलवासीले नमस्कार भाइ, सेवा सेवाहरू
हजुर नमस्ते, जोजोलोपा पनि यता भाउजूलाई। ए सबै यहाँ टेलोबाटै केही घरहरू?
होइन, टोलवासी।
ए टोलवासी चाहिँ। ए यहाँ व्यक्तिगत रूपमा तपाईँहरू मिलेर। ए ल, खाजाको व्यवस्था गर्नुभएको छ आज। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।